नमस्कार। पाका कुरो लिएर म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा बुवा, हजुरबुवा, हजुरआमा, काका काकी, मामा माइजू, फुपू फुपाजू तथा समाजका अग्रज व्यक्तित्वहरू यस कार्यक्रममा आएर आफ्नो जीवन कसरी बिताएको छु भन्दै हामीलाई जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि मैले यस्तो व्यक्तित्वलाई ल्याएको छु जसले हर समय हर पल सकारात्मक कुरा गर्नुहुन्छ र जिन्दगी जिउनको लागि नयाँ उत्साह र नयाँ साहस भरिदिनुहुन्छ। आज मैले त्यस्तो व्यक्तित्वलाई ल्याएको छु। डोटीदेखि काठमाडौँसम्मको यात्रा गर्नुभएको बुवालाई मैले स्वागत गर्छु। नमस्कार।
नमस्कार।
कृष्ण कुमार भट्ट, डोटी होइन?
हजुर, डोटी। हजुर।
कृष्ण अनि कुमार दुइटै नाम हजुरको भयो नि त।
कुमार भनेको अब हुन्छ नि, कोही बहादुर लेख्छन्, कोही राज कुमार, कृष्ण कुमार।
कुमार लेखेपछि सधैँभरि म जवान छु जस्तो लाग्छ।
नै कुमार नलेखे नै म जवानै हो।
हजुर त जहिले पनि जवान।
किन भन्दा म शरीर होइन नि त, शरीर हुन्छ बुढो, शरीर यही पञ्चमहाभूतको हो, यो परिणामी छ। यो शरीर पनि म होइन, शरीर मेरो पनि होइन, तर यो शरीरबाट म व्यक्त भइरहेको छु,
त्यो शरीरले चाहिँ मलाई चलाइरहेको छ
तर शरीरबाटै म व्यक्त भइरहेको छु, व्यक्त भइरहेको छु।
व्यक्त। हजुर,
किन भन्दा हामीहरूको सूक्ष्म शरीर कार्यान्वयन पक्षमा छैन। यो जाग्रत अवस्था जो छ, भौतिक अवस्था, सौर्यमण्डल, यो सौर्यमण्डललाई भन्छ व्यावहारिक सत्ता। यहाँ जे कर्म गरिन्छ यो परिणामी हुन्छ, यसले यो परिवर्तनशील छ। यो परिणामी भएको हुनाले बाँच्ने र जन्मने र मर्ने यही भौतिकको हो, यो भौतिक सृष्टिकै नै यो रोलिङ हो। अब यो भौतिक सत्ता, व्यावहारिक सत्ता जुन यो छ, जहाँ यो कार्यान्वयन पक्षमा छ, यो जाग्रत अवस्थामा छ नि, कार्यान्वयन पक्षमा छ, यही शरीरको माध्यमबाट हामी परमार्थ सत्तातिर जाने हाम्रो लक्ष्य हो। हाम्रा पूर्वजहरूले हामीलाई यति ठुलो सम्पत्ति दिएको छ, यो विश्वमा एक सम्पूर्ण विश्वको बोध गराएर विश्वभन्दा पर अवस्थामा लैजान्छ हामीलाई, हाम्रा पूर्वजको सम्पत्तिले।
हामीलाई
तर हामीले पूर्वजको सम्पत्तिलाई मेरो सम्पत्ति हामीले भन्न सकेका छैन। बाबुले दिएको घर, बाबुको जमिन, बाबुको ब्याङ्क ब्यालेन्स मेरो हो भनेर हामीले थामेका छौँ। मुद्दा मामिला लडेर पनि त्यसलाई मेरो भनेका छौँ। तर यथार्थ सम्पत्ति जो हाम्रो पूर्वजको हो, जुन ज्ञानमूलक छ, जसले स्वस्वरूप अवस्थामा पुर्याउँछ, जन्म मृत्युबाट मुक्त गराउँछ, त्यो सम्पत्तिलाई हामीहरूले मेरो भन्न सकेको छैन।
बुझ्नै सकेको छैन नि।
मेरो भन्या भए त बुझ्ने कोसिस हुन्थ्यो। त्यो मेरै पूर्वजको सम्पत्ति हो, मेरो पनि त्यसमा हिस्सा छ दाबीका साथ भन्न सक्यौँ हामीले भने अवश्य पनि त्यो बुझिन्छ।
भनेपछि त्यो भयो भने कुनै पनि रोग र व्याधिबाट मान्छेहरू छटपटिनु पनि परेन।
शरीरै छैन रोग केमा? हाम्रो पूर्वजको सम्पत्तिमा शरीरमूलक होइन नि, शरीर हुनासाथ त जन्मने मर्ने अवस्था आइगयो नि।
हजुर,
नाम पनि छैन, रूप पनि छैन भने शरीर पनि छैन।
पानी जस्तो बिना आकार।
नै नि, स्वप्रकाश आकाश, हामी सबै स्वप्रकाश आकाश हो, आत्मा हो, ब्रह्म हो। हाम्रो सम्पत्ति, यथार्थ सम्पत्ति हाम्रो पूर्वजले हामीलाई दिएको ब्रह्म हो, आत्मा हो। तिमी आत्मा हौ, आफूलाई आफैले चिन जान भन्ने सम्पत्ति छ हामीसँग।
र त्यो आत्मालाई आफैले चाहिँ त्यसको
मै आत्मा हो नि।
यो आत्माको कुरा गर्दा नि बुवा, आत्माको कुरो गर्दा मान्छेहरूले सकारात्मक र नकारात्मक कुराहरू बढी जोड्छन्।
हजुर।
आत्मासँग मान्छेहरू डराउँछन्, एकैचोटि नराम्रो ऊर्जामा जान्छन् मान्छेहरू र आत्मासँग डराउँछन्। हजुरले आत्माको कुरा गरिहाल्नुभयो होइन, यी सकारात्मक आत्मा र नकारात्मक आत्माको एउटा ऊर्जाको कुरो पनि के हो त?
आत्मा नकारात्मक हुनै सक्दैन। यो के छ भने जस्तो एउटा मणि छ, भित्र मणि राखेको छ, एउटा कभरले ढाकेको छ, त्योभन्दा ठुलो अर्को, यस्तै गरेर पाँचवटा भाँडोहरूले ढाकेको छ कि एकभन्दा अर्को सूक्ष्म, ऊभन्दा अर्को सूक्ष्म, ऊभन्दा अर्को सूक्ष्म, अनि लास्टमा जो हुन्छ ऊ मणि हुन्छ, त्यही हो आत्मा। जस्तो अहिले हामीहरूले जो विचार विमर्श गरिरहेछौँ, आँखाले देखेको छ, कानले सुनेको छ, अघि मुखले बोलेको छ, यो भौतिक शरीर हो। यो भौतिक शरीरले यहीँभित्र सूक्ष्म शरीरलाई ढाकेको छ। वास्तवमा बोल्ने सूक्ष्म शरीर हो। भौतिक शरीर जो देखिएको छ यो मुख, यो बाहिर व्यक्त गर्ने माध्यम मात्रै हो। आँखाले देखेको छ तर आँखाबाट हेर्ने सूक्ष्म शरीर हो। कानबाट सुनेको छ, कान भौतिक शरीरको हो नि, कानबाट सूक्ष्म शरीरले सुनेको छ। कर्ता पनि सूक्ष्म शरीर हो, भोक्ता पनि सूक्ष्म शरीर हो। यो थुल शरीर एउटा माध्यम मात्रै हो, यो बाहिर संसारलाई पाउने माध्यम मात्रै हो।
भनेपछि आत्मा कहिले पनि नराम्रो हुँदैन।
आत्मा कहिले राम्रो र नराम्रो भन्न परको विषय हो।
र मान्छेहरू भन्छन् नि त, कतिपय मृत आत्माहरूले मलाई चाहिँ यसरी बाटोमा पछ्यायो, यो गर्यो, त्यो गर्यो।
आत्मा टुक्रै होइन, आत्मा एउटा हो, पूर्ण हो। यहाँ पनि आत्मै छ। त हामीले नजानेको पो त, हामीलाई बोध भएको छैन।
भनेपछि हामी चोला फेर्छौँ, आत्मा सधैँ आफैसँग हुन्छ।
चोला फेरे पनि आत्मै छ, नफेरे पनि आत्मै छ। यो शरीरमा पनि आत्मै छ। शरीर मतलब शरीरको आत्मा हुने ठाउँमा भित्र र बाहिर हुँदैन, तर आत्मामा नै यो सारा सृष्टि प्रतिबिम्बित भइरहेको छ, आभास भइरहेको छ, एउटा भान भइरहेको छ। यथार्थमा यो मिथ्या हो नि। यथार्थ ज्ञानको भाषामा जो हाम्रो इन्द्रियले पाइरहेको छ यो जम्मै मिथ्या हो, यो छैन।
यो त भौतिक शरीरले खोजेका सुखका कुराहरू भए।
हो, भौतिक कुरा मात्रै हो। यो भौतिक के छ भने परिणामी।
हजुर हजुर, कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 83।
83 वर्षको जस्तो चाहिँ किन नदेखिएको हजुरलाई?
ईश्वरको नाम नछोड्नु न। ईश्वरको नाम यो मनले, मन छ नि, यो सूक्ष्म शरीरको मन, त्यही मनले नै आँखाबाट देख्ने हो, देखाउने आँखा हो, पाउने मन हो कि कानबाट पाउने मनै हो, मुखबाट बोलाउने मनै हो।
हजुर हजुर।
त मनमा भगवानको नाम बस्यो भनेदेखि प्राणवायु ढिलो चल्छ। प्राणवायुलाई त्यो मनले जपी, ए मन त मेरो प्रभुको नाम जपिराख भनेर मनलाई अराउने,
अनि उसले जपिरहन्छ?
त्यो मनले जपिरहेछ, मैले हेरिरहेको छु। अब मन जपतिर गयो, मन जपतिर गएपछि इन्द्रिय निष्क्रिय भए। यो त इन्द्रिय मनको कारणले नै इन्द्रिय सक्रिय हो नि।
सक्रिय भएको।
अब इन्द्रिय निष्क्रिय भएपछि शरीर निष्क्रिय भयो, शरीर निष्क्रिय भएपछि प्राणवायु निष्क्रिय हुन्छ। त प्राणवायु निष्क्रिय भएपछि त अन्तर्मुख हुन्छ।
अनि रोग लाग्दैन।
रोग भन्ने कुरो त मनको विकार हो नि। मन चञ्चल भयो, हिजोको कुरा गइसक्यो, हिजोको कुरा सम्झेर मन दुखी भयो, भोलिसँग भेट भएको छैन, भोलिको कल्पना गरेर मन दुखी भयो। अनि त्यो मन दुखी भएपछि शरीरमा प्रभाव पर्दैन।
छिमेकीको कुरोले त्यही मन दुखी हुन्छ, छोरछोरीको कुरोले त्यही मन दुखी हुन्छ,
को छोरो को छोरी,
संसार एक्लो।
आफू त यो छोरा छोरी अलगै होइनन् कि आत्मा त एउटै हो सबैको।
तर व्यावहारिक सत्तामा बाबुआमाको रजवीर्यले यो थुल शरीर बनेको हो, म बन्या होइन नि, फेरि थुल शरीर बन्यो। सूक्ष्म शरीर छँदैछ, अनादि हो, त्यो अज्ञानको हो, त्यो नै यसमा प्रवेश छ। अनि त्यसैले नै यहाँ कर्म गर्ने हो। यो त जम्मै घाँस काट्नेहरूको हुन्छ नि हँसिया हातमा, अनि त्यो लाग्ने हँसिया भयो भने घाँस सट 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 काट्छ, नलाग्ने हँसिया भएपछि ज्वरो उखलिन्छ नि घाँसको, गाईले खाँदैन हो।
हजुर।
अब यो लाग्ने हतियार कसलाई बनाउनु पर्छ भने अन्तःकरण। अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहङ्कार। मन, बुद्धि, चित्त, अहङ्कारमा धार लगाउनको लागि साधना गर्ने हो। त्यही अन्तःकरणको माध्यमबाट जीवले चाहिँ नै वृत्ति चलाउँछ।
हजुर।
अब अन्तःकरण, बुद्धि, मनहरू तेजिलो भयो, शुद्धि भयो, जीव मुक्त भयो। होइन, अन्तःकरण चाहिँ नै मनको नि शुद्धि छैन, चित्तमा वृत्ति चलिरहन्छ, अहङ्कारले रूप बनाइरहन्छ, अनि बुद्धिले निर्णय राम्रो गर्न सक्दैन, अज्ञानमूलक छ जम्मै, भने जीव पनि अल्पज्ञ हुन्छ, पराधीन हुन्छ।
ए है, भनेपछि यो बाहिरको जीवलाई भित्रबाट चलायमान बनाउनु पर्यो।
यो बाहिरको खोल हो। आफू अब त्यो सूक्ष्म शरीरको शुद्धिको लागि बाहिरको एक्टिभिटी क्रियाले छुँदैन, भित्र प्रवेश गर्नु पर्यो।
हजुर 83 वर्ष पुग्नुभयो, हजुरलाई शरीरमा कुनै रोग छ?
हजुर, खोइ खासै त त्यस्तो केही छैन,
सुगर प्रेसर?
केही छैन हजुर, त्यस्तो त केही छैन। भए पनि शरीरको नाउँ रोग हो,
सुगर प्रेसर केही पनि छैन?
छैन।
कस्तो भाग्यमानी हजुर।
यो भाग्य आयो नि कुरा, भाग्य, भाग्य कर्मको हो। मैले अघिल्लो जन्ममा जे कर्म गरेको थिएँ त्यो भाग्यमा, संस्कारमा परिणत हुन्छ, त्यो सूक्ष्म शरीरमा छ। अनि त्यसैको कारणले त्यही भोगको लागि त हाम्रो पुनर्जन्म हुने हो नि त।
यो पुनर्जन्मको कुरा गरिहाल्नुभयो हजुरले।
हजुर,
पुनर्जन्म यो के सत्य हो?
सत्य न त कहाँबाट आयो शरीर, कहाँबाट जन्मियौँ, त्यति हो ल। कुन परिवारमा जन्मनु छ, बाबुआमा को हुनु छ, छोरो को आउने हो, साउ पनि छोरो भएर आउँछ, असामी पनि छोरो भएर आउँछ, हो कि? साउ आयो भने असुल गर्छ, असामी आयो भने सेवा गर्छ। यो सारा चाहिँ नि प्री प्लान छ यो संसार।
भनेपछि छोराहरू चाहिँ प्राय ऋण उठाउन आउँछ, छोरीहरू चाहिँ प्राय ऋण तिर्न आउँछ भन्छन् नि।
छोरा छोरी दुवैको यस्तो हुन्छ, किनभने दुइटै जीव हुन् नि, स्त्रीलिङ्ग पुरुषलिङ्ग मात्रै हो। नजाने मैले कसैलाई दुःख दिएको छु यो जन्ममा, ऊ प्रतिशोध लिन सक्छ। यो कर्म कहिले पनि निष्फल हुँदैन। कर्मको परिणाम आउँछ आउँछ, आज आए पनि आउँछ, भोलि आए पनि आउँछ, आउँछ। कब आउँदैन? साधारणतया कर्महरू ज्ञान भएपछि यो आउँदैन। प्रारब्ध, बलियो प्रारब्ध बाहेक
बलियो प्रारब्धमा चाहिँ यो आउँदैन।
आउँदैन। त्यो ज्ञानले खाइदिन्छ तिनीहरू, ज्ञानबाट ती हट्छ ज्ञान भएपछि।
भनेपछि अहिले मेरो जन्मिएको छोराछोरी अलिकति बदमास भयो भने ऊ के असुल गर्न आएको?
अब बदमास भएपछि त अब हजुरसँग बदमास हो कि बाहिर दुनियाँसँग बदमास?
मसँग चाहिँ
अब आफूसँग बदमासी गर्न लाग्यो भने केही न केही उनको असुली होला नि त,
बाँकी
न त त्यो बुद्धि किन आयो? जो भाग्य हुन्छ, भाग्यको सङ्गतमा रहेको हुन्छ मन बुद्धि अथवा चित्त। भाग्यमा के भोग्नु छ होइन अघिल्लो जन्मको, अब त्यही भाव उठेर चित्तलाई प्रभावित गर्छ, अनि चित्तबाट त्यो चाहिँ नै वृत्तिमूलकमा अगाडि बढ्छ। त्यसैलाई अहङ्कारले रूप दिएपछि मनबाट क्रिया हुन्छ।
त्यो मनले मस्तिष्क चलाउँछ अनि।
अब न मन त मस्तिष्कभन्दा बोधो हुन्छ, मोटो हुन्छ।
ए ए
मनोमय कोष पछि विज्ञानमय कोषको मालिक बुद्धि हुन्छ। त्यो मनोमय कोषभन्दा सूक्ष्म छ।
ए धेरै सूक्ष्म। कस्तो राम्रो कुरो। हाम्रो दर्शकहरूलाई यस्तो कुरो थाहै थिएन होला। विज्ञानको कुरोहरूमा विश्वास गर्नुहुन्छ, विज्ञानले यो भन्यो त्यो भन्यो, तर हाम्रो वैदिक विधि अनुसार अध्यात्ममा सबै विज्ञानहरू मिसिएको हुन्छ।
यो त भौतिक विज्ञान हो।
अझ भौतिक
हाम्रो अध्यात्म विज्ञानमा त हामी त वर्तमान कालमा हुन्छ। वर्तमान यो त भूत भविष्य। मैले बोलिरहेको छु, मैले बोलिरहेछु, भूत भइरहेछ, भएछ छैन?
त्यसको भूत र भविष्य हुँदैन। एकैछिनपछि त भइहाल्यो।
अब वर्तमानमा त भूत भविष्य छैन नि त, अनि त्यहाँ काल कहाँबाट आउला?
छैन छैन।
वर्तमानमा पुग्नु नै अध्यात्म सुरु हुनु हो।
भनेपछि अध्यात्ममा जहिले पनि वर्तमान हुन्छ।
वर्तमान हुनु। वर्तमानमा सत्वगुणको वृत्ति चल्छ। जहाँ सत्वगुणको वृत्ति हुन्छ त्यहाँ चाहिँ नि शक्ति हुन्छ, ज्ञान। त्यो स्वशासित छ। म द्रष्टा छु, म त द्रष्टा हो नि, त्यहाँ कर्ता होइन।
हो
यहाँ पो अज्ञानले म कर्ता भएको छु, कर्ता हुनाले त धोका पाइने हो नि, अज्ञानले कर्ता भएको छु।
हो हो।
त्यहाँ म द्रष्टा हुन्छु, म कर्ता होइन। यहाँ पनि रजोगुणको वृत्ति हो नि त। मैले मेरो वृत्ति भनेर समातेको छ,
रजगुणको वृद्धि हुने बित्तिकै
परिणामी भइगयो नि। सत्वगुणले अज्ञानको नाश गर्छ,
हजुर
रजोगुणले थपिरहन्छ
रजगुणले अज्ञान त थपिरहने भयो।
थपिरहन्छ।
त्यो रजगुणलाई चाहिँ अलिकति निष्क्रिय बनाउनलाई चाहिँ के गर्नु पर्यो
अइन्द्रिय हुने
अहिले?
मनको शुद्धि हुनु पर्यो।
हजुर।
मनको शुद्धि हुनलाई प्राणवायुको शुद्धि हुनुपर्छ। प्राणवायुको शुद्धि भएपछि यो अन्नमय कोष भन्छ यो थुल शरीरलाई, यसको शुद्धि हुन्छ। अब यो योगको भाषा हो। अघि मैले भनेको थिएँ नि, ए मन त मेरो प्रभुको नाम जपिराख, म भन्छु।
त्यो मनलाई अराइरहनु पर्यो।
त्यो मनले जपिरहन्छ। पहिले पहिले त भाग्छ यताउता, ए बदमास कहीँ के, मैले तँलाई यहाँ मेरो प्रभुको नाम जप भने त यहाँ पो पुगेको छ, जा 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 जप। अब त्यो मनले जपिरहन्छ, मैले हेरिरहन्छु। अब अहिले त मनमूलक वृत्ति भएको छ नि, मनमै भएर चलिरहेको छ नि।
हो हो।
तर त्यो अवस्थामा मन र म अलग छु नि त। जब मानसिक जप हुन्छ, त्यो मानसिक जप भएको बेलामा म त हेर्छु नि, त्यसलाई अलग भएर हेर्छु।
अब हजुर यो उमेरसम्म रोग छैन भनेपछि पढाइ कहाँ हो हजुरको?
पढाइ त मेरो केही छैन।
डोटीमै?
म अहिले जे जस्तो भयो नि, बाबुको दिन धनीको छोरा हुँ म। मेरो बुवा व्यापारी हुन्, सिलगढी बजारको व्यापारी, डोटी।
डोटीको सिलगढी।
म पढ्न आएको यहाँ 17 सालमा बुवाले पखनाजोलमा घर किनिदिएका थिए। अर्का घरमा बसेर नै पढ्ने हो भनेर पखनाजोलमा घर किनिदिएको थियो एउटा।
पढ्न आउँदा नै घर किनिदिनु भयो।
म एक्लै आएको थिएँ, अनि डोटीका अरू अरू साथीहरू पनि थिए यहीँ, उहाँहरू पनि त्यहीँ बस्यौँ सँगै। खाना मेसमा, बस्नलाई घर छँदैछ। त्यो जमाना त्यस्तै थियो।
17 सालमा काठमाडौँ आउनुभयो। एबिसिडी क ख ग गाउँमै
डोटी हाई स्कुलमा चन्द्र पाठशालामा 3 क्लाससम्म पढेको। पछि हाई स्कुल 9 क्लास 10 क्लासमा टेस्ट फेल भएर म जुद्ध हाई स्कुलमा यहाँ पढ्न आएको।
काठमाडौँ भनेपछि डोटीको स्कुल धुलोमा अक्षर कोर्नु पर्थ्यो कि बोर्डमा अक्षर कोर्नु पर्थ्यो?
हजुर, बोर्ड, ब्ल्याकबोर्ड, चकले लेख्ने, सारा बेन्चहरू कुर्सीहरू।
ब्ल्याकबोर्ड थियो। ए राम्रो थियो।
अब डोटी भने चाहिँ गौँडा हो नि त, राणाकालीनको गौँडा, डोटी, पाल्पा, धनकुटा। त डोटी सिलगढी त
धेरै अगाडि विकास भएको ठाउँ
चन्द्र शमशेरको पालामा स्कुल खुलेको भन्दाखेरि त धेरै पहिले भइगयो नि।
भनेपछि 2003 सालमा स्कुल खुलेको
त्यस्तै होला स्कुल खुलेको।
हो,
आधार स्कुल भन्ने खुल्यो 8 सालतिर, पछि हाई स्कुल त्यही भयो, त्यही हाई स्कुलमा पढ्यो।
त्यसैमा पढ्नुभयो।
हजुर,
कतिजना छोराछोरी हजुर बुवा आमाको?
मेरो 2 छोरी 3 छोरा।
हजुरको?
हजुर।
होइन, हजुरको बुवाको चाहिँ
मेरो बुवाको हामी 4 भाइ थियौँ, 5 दिदीबहिनी, 9।
9 जना
अब 4 भाइमा मेरो दाइ नैनीताल पढेको हो। मेरो कान्छो भाइ यहीँ फर्पिङ बोर्डिङ, उसले 1 क्लासदेखि एसएलसीसम्म सेकेन्ड भएन।
फर्स्ट।
फर्पिङ बोर्डिङमा म राजा महेन्द्रबाट सुनको तक्मानी पाएँ, चुडामणि भट्ट।
ए
बेलायततिर बराली त लेखेका छन् तारा शर्माले, त्यसमा भाइ चुडामणिको यादमा भनेर नि लेखेका छन्।
हजुर, हो हो हो।
साइलो भाइ पनि यहीँ आइसी पढ्थ्यो, मोटरसाइकल एक्सिडेन्टमा गयो।
ए
कान्छो भाइ पनि चुडामणि भट्ट, ऊ पनि मोटरसाइकल एक्सिडेन्टमा गयो।
ए हुनुहुन्न? अहिले 2 जना हुनुहुन्छ।
अहिले दाइ पनि गइसक्यो, मेरै जिम्मा छोडेर गएका छन् सबले।
दिदीबहिनी
दिदीबहिनीहरू छन्, 2टा बहिनी 2टा दिदी छन्।
हुनुहुन्छ? उहाँहरू चाहिँ यही धरतीमा हुनुहुन्छ।
हजुर, यहीँ छन्।
कतिको मेलमिलाप छ?
राम्रो छ, सबैसँग राम्रो छ,
आमा बुवाले छोडिदिनु भएको सम्बन्ध?
सब ठिक छ। यो के हो भने सम्बन्ध भनेको समझदारी हो कि
आहा,
कसैलाई नै पुग्दैन केही पनि।
पुग्दैन।
हजार हुनेलाई लाख भएले पुग्दैन, लाखलाई करोड भयो भने यस्तै छ यो।
दिदीबहिनीहरू काठमाडौँमै हुनुहुन्छ कि काठमाडौँ बाहिर हुनुहुन्छ?
दिदीबहिनीहरू बाहिर छन् जम्मै। जेठो दिदी बितिन्, 93 वर्ष 94 वर्षमा गइन्।
ए
माइलो दिदी यहीँ घर छ, यो कुनै के ठाउँ बालुवा खाने कि कता बालुवा खाने कि के भन्छन्, हजुर हो त्यही साइडमा माइलो दिदी त्यहाँ छन्।
बालुवाटार। बालुवाटार? ए कपन बालुवाखानी?
उनलाई अहिले 92-93 वर्ष भयो। अनि दुईवटा बहिनी, एउटा महेन्द्रनगरमा कलेजमा पढाउँछ, एउटा बहिनी नेपालगञ्ज छ, उनीहरूको पनि मेडिकल छ, डाक्टर छन् छोरा बुहारी।
ए अनि यो 92-93 वर्ष हुनुभएको दिदी अहिले पनि सक्रिय हुनुहुन्छ?
एउटा दिदी छन्, एउटा दिदी गए। अनि
होइन, उहाँ सक्रिय हुनुहुन्छ?
ठिक छ, सक्रे आँखा कान जम्मै ठिक, हिँड्ने खाने मजासँग
हजुरहरूको त परिवारै एकदम स्वस्थ परिवार रहेछ, अहिलेसम्म कुनै पनि रोग पनि नलाग्ने होइन?
हो, हुनुपर्छ। यो एउटा हेरिडिटीमा पनि भर पर्छ होला, तर वास्तवमा मालिक संस्कारै हो।
खानपिनमा चाहिँ के खानुहुन्छ हजुर?
खाना त उही हो जो खान्छौँ हामी, दाल भात रोटी तरकारी यस्तै हो। संस्कार हो हजुर जम्मै। 21,600 पल्ट 24 घन्टामा हाम्रो प्राणवायु भित्र बाहिर गर्छ। त्यसकै आधारमा आयुको तय हुन्छ भनिन्छ। यदि 21,600 भन्दा कम चल्यो भनेदेखि आयु थपिने भयो नि। अब कसरी कम चल्छ? उयो अघि मैले भनेको थिएँ नि, ए मन त प्रभुको नाम लिइराख, म हेरिरहन्छु। जति मन थिर भयो त्यति नै इन्द्रिय थिर हुन्छ, त्यति नै शरीर थिर हुन्छ। थिर हुँदा हुँदा प्राणवायु पनि थिर हुँदै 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 जान्छ।
चञ्चलपनले रोग ल्याउँछ,
चञ्चलले रोग ल्याउँछ, चञ्चलले शरीरमा चाहिँ आयु घटाउँछ चञ्चलताले।
शरीर गलाउँछ।
ल अब त्यो दिमाग जति चञ्चल भयो त्यति नै ब्लड चाहिन्छ, मन जति चञ्चल भयो, हात खुट्टा जति चञ्चल भयो त्यति नै अलि थिर हुनु पर्यो। कस्तो संयमी कि थिर। जस्तो प्राणवायुलाई हेर्नु न, हजुरलाई थाहा छ प्राणवायु चलेको? थाहा छैन। तर त्यो बिचरो रात दिन चल्या चलै छ,
ऊ रोकिन पाउँदैन।
चलेको चलेछ, हामीले होसै गरेका छैन। यसो होस गर्ने गर्नु न, बिहान भयो नि बेलुकी भयो नि, यो प्राणवायु चलेको छ कि छैन भने हेर्नु न एकचोटि।
चुक यो दृष्टि,
आँखा चिम्लेर हेर्ने, योले पनि हेर्छ नि, कानले पनि हेर्छ,
त्यही त, दुईटा आँखा चिम्म गर्ने, तेस्रो आँखाले हेर्ने।
नाकमै आँखा छ नि, यो नाकले जान्दछ नि, हावा लागेको छालाले देख्दैन, स्पर्श गर्छ नि, पाँचवटै ज्ञानेन्द्रियले देख्छ नि।
एउटा ज्ञानेन्द्रियले जसलाई देख्छ त्यसलाई अर्को ज्ञानेन्द्रियले देख्दैन।
देख्दैन।
त्यसैले पाँचवटा जुन यहाँ महातत्त्वहरू छन्, पाँचवटा विषय छ, शब्द, स्पर्श, रूप, रस, गन्ध, आकाश, वायु, अग्नि, जल, थल, यति हो यहाँको विषय। त्यही पाँच महाभूतको पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा विषयको, पाँचवटा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय। त यो पाँचवटा ज्ञानेन्द्रियमा प्राणवायु चल्छ कि चलेन भने यसले देख्छ, नाकको इन्द्रियले।
उसले थाहा पाउँछ।
यसो विचार गर्नु कि बिहान उठेर एकछिन यसो विचार गर्नु, ल भोलिदेखि बिहान उठेपछि हजुरले प्राणवायु आए जाएको हेर्ने, त्यो हेर्दा हेर्दा प्राणवायु अहिले 14 अङ्गुल 15 अङ्गुल फालेको हुन्छ, त्यो घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, यतिमा रहन्छ।
ए
किन भन्दा प्राणवायुलाई हेर्दाखेरि इन्द्रियहरू स्वस्थ भए, इन्द्रिय स्वस्थ भए शरीर पनि थिर हुँदै गयो। अनि प्राणवायु कोहीको लागि चल्ने? शरीरको लागि हो नि चल्ने।
हो नि, हो हो
त शरीरै थिर भएपछि प्राणवायु थिर हुनु परेन।
हो हो
उकालोमा हिँड्दा कति प्राणवायु बढ्छ, शरीरलाई चाहियो।
हो हो हो
यसो बस्दा प्राणवायु आफै कम हुन्छ।
कम
शरीरलाई जति आवश्यकता पर्छ त्यति नै प्राणवायुले पूर्ति गर्ने हो। त प्राणवायु जति थिर हुँदै गयो त्यति नै शरीर स्वच्छ हुन्छ। अनि त्यसले गर्दा के पनि हुन्छ भने जब प्राणवायुलाई त्यो अभ्यास गर्दा गर्दा रेचक पूरक कुम्भक, कुम्भकमा प्राणायाम लाग्यो भनेदेखि अन्तर्मुख हुन्छ,
ए
अब अध्यात्ममा प्रवेश हुन्छ। यो अध्यात्म होइन नि, यो त भौतिक हो। यो भौतिक आँखाले देख्ने पाँचवटा विषय भौतिक हो। प्राणवायु शुद्धि भएपछि प्रत्याहार अवस्था भनेर मनको मनोवच्छिन्न चैतन्य अवस्था बन्छ, अन्तर्मुख हुन्छ, मन निवृत्त हुन्छ। ओहो, हाम्रो पुर्खाको सम्पत्ति त कति ठुलो छ, कति ठुलो।
यो पुर्ख्यौली हामीले सम्हाल्नै सकेको छैनौँ।
मेरो हामीले भन्नै सकेको छैन। मेरो भए त अँगाल्छौँ नि हामी, मेरो भन्न सकेका छैनौँ।
कसको कसको उडिरहेछ,
हामी हावामा उडिया छौँ कि बाहिर लहै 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 लहै।
उसले हामीलाई पछ्याइरहेछ, हामी उडिरहेछौँ, होइन?
हो हो
हजुर स्कुलमा चाहिँ चञ्चले स्वभावको कि कस्तो?
हजुर,
स्कुलमा हजुर चञ्चले स्वभावको कि कस्तो विद्यार्थी?
म लाटो पास भयो भने आखिरमा नाम हेर्ने म आफ्नो पढाइ गुणाइ मैले त्यहाँनिर पढ्ने मनै नहुने।
माइलो सन्तान हो हजुर?
हजुर हो, माइलो
माइलो सन्तान हो? माइलो सन्तान त कि ढलमा हुन्छ कि मलमा हुन्छ भन्छ नि।
खोइ के हो त्यो त।
अनि बुवा आमाको चाहिँ कस्तो छोरा हजुर?
मेरो
बुवा आमाको चाहिँ हजुर कस्तो सन्तान, कस्तो छोरा?
बुवा र आमामा
कतिको बदमास गर्नुहुन्थ्यो बुवा आमासँग?
नै हो नि लाटो,
धेरै लाटो?
धेरै लाटो होइन, गतिलो नै, राम्रो पढ्ने पो गतिलो हुन्छ होइन। म त
अनि यो काठमाडौँमा घर किनिदिनु भयो बुवाले, पढ्नु थाल्नुभयो, अनि अल्लारेपन आएन त्यतिखेर?
किन्दैन। अल्लारेपन आयो, त्यही अल्लारेपन त आयो, पढाइ आएन। तर बेइमानी गरेन है हजुर मैले, कसैलाई ठग्ने, झुट बोल्ने, अरूलाई दुःख दिने मेरो जुन जान अन्जानमा पनि कहिल्यै भएन,
ए
कहिल्यै भएन।
पहिला केमा सरकारी जागिरी हुनुहुन्थ्यो?
राष्ट्र ब्याङ्कमा गरेको थिएँ हजुर,
नेपाल राष्ट्र ब्याङ्क कति वर्ष गर्नुभयो
4-5 वर्ष गरेँ,
थाहै होइन?
थाहै हो।
किन छोड्नुभयो त?
के लाग्यो भने यहाँ बर्दियामा बुवाले किनेको मौजा थियो, त्यहाँ कोही थिएनन्। अनि विचार आयो कि यो के नोकरी गरेर आफ्नो त्यत्रो जमिन परेको छ भनेर गाउँ आयो बर्दियामा।
ए जागिर छोडेर गाउँ जानुभयो। अनि राम्रो भयो जागिर छोडेर गाउँ जाँदा कस्तो भयो हजुर?
राम्रो भयो नि, अब धेरै थियो नि जमिन पनि धेरै, दुईवटा गाउँ थियो।
ए
अनि ट्र्याक्टर लियो, ट्र्याक्टर पनि दाइले एउटा बेलारस ट्र्याक्टर 48 ल्याएको थियो, मैले फेरि एचएमटी जिटर लिएँ, खेत जोत्नु पऱ्यो नि त्यहाँ जम्मै।
सबलमै हुनुहुन्थ्यो हजुरहरू?
सगलमै थियौँ, तर अलग अलग गाउँ हेर्ने,
ए गाउँ चाहिँ धेरैवटा, दुईवटा गाउँ अलग अलग हेर्ने।
दुईवटा गाउँ, रानीपुर र फतेपुर भन्ने थियो। यस्तै त भोगभाग।
अनि बुवाले बिहे चाहिँ कति सालमा गर्नुभयो?
हजुर,
बिहे कति सालमा गर्नुभयो?
मैले मेरो बिहे 25 सालमा,
कति वर्षको हुनुहुन्थ्यो?
त्यही 25।
लक्का जवान।
जवान थिएँ कि के थाहै भएन आफूलाई।
आफैले हेर्नुभयो केटी कि
नै केटी आमा बाबुले हेरे भनौँ न। अब म त उहाँ थिएँ
हजुरले पनि देखिसक्नु भएको थियो?
नै, मैले देखेको थिएन। म ब्याङ्कबाट फन्ड लिएर धनगढी गएको थिएँ, धनगढीबाट लखनऊ घुम्न गएको थिएँ। यहाँ डोटीमा चाहिँ नै बिहा तय भएको रहेछ। पहिले जमाना यस्तै त हो नि।
अहिले सम्झिँदा कस्तो लाग्छ? रमाइलो लाग्छ?
हजुर,
अहिले त्यो बिहा बेला सम्झिँदा रमाइलो लाग्छ?
रमाइलो, रम्नु परेन, आफू सुखी हुनु पऱ्यो नि।
ससुराली कहाँ?
अछाम हो, स्वारहरू हुन्।
सुवारहरू।
हजुर, स्वारहरू हुन्।
अनि जन्ती जाँदाखेरि कतिजना लिएर जानुभयो?
कहानी म त हिँड्ने बाटा छोपेँ। उहाँ महेन्द्रनगरमा, म लखनऊबाट फर्किएर आएपछि महेन्द्रनगरमा तेरो बिहा आएछ डोटीबाट भने।
ती मिसिएको
यो भोगभाग हजुर, त्यो भोग छ।
तीबाट दुला भएर हिँड्नुभयो।
त्यहीँबाट त्यहीँ बिहा गरेर अनि डोटी पुग्यो गएको। भोगभाग हुन्थ्यो नि, त्यसमा रम्नुपर्छ।
भनेपछि डोटीबाट जन्ती आइसक्यो, बिच बाटोमा हजुरले भेटेर जानुभयो।
आइसक्यो हो, धनगढीबाट महेन्द्रनगर गएँ, महेन्द्रनगरमा बिहे भयो। त्यहाँबाट दुलहा दुलही चाहिँ नि घोडा चढेर डोटी गइयो।
कति समय लाग्यो
7 दिन
घोडा चढेर? बास बस्दै जाँदै बास
बा रमाइलो।
है, त्यो बेलाको सम्झना गर्दाखेरि रमाइलो लाग्छ।
रम्नुपर्छ, दुःख दिनुहुन्न आफूलाई। जे भयो, कसैले गल्ती गर्यो
उता चाहिँ कतिजना सन्तान?
डोटीमा,
हजुरको ससुरालीतिर चाहिँ कतिजना सन्तान?
ए ससुरालीमा त तिनीहरू खानदानी हुन्, स्वार काजीहरू, पहिले 22-24 राजाका काजीहरू हुन्। उनीहरू त अब ठुल्ठुलो पदका ठुल्ठुलो।
होइन होइन, कतिजना उहाँको दिदीबहिनी दाजुभाइ कति हुनुहुन्थ्यो?
ए दाजुभाइ 4 5 6 जना, दिदीबहिनी 4 5 जना, 5 जना।
कुन बहिनी बिहा गर्नुभयो?
मैले माइलो गरेँ, म पछिको डाक्टर खड्कबहादुर खड्का यहाँ आई हस्पिटलका, त्यसपछिको एसएसपी यहीँ थिए प्रहरीमा, त्यो पछिको डाइरेक्टर।
माइलो।
म मात्रै हो पद नभए।
झन् सधैँ पदै पत्नी। अनि ससुराली कतिचोटि जानुभयो?
ससुराली त सबै यतै छन् त, कोही अमेरिका छन्, कोही।
होइन त्यो बेला
त्यो बेला ससुराली गएन। राष्ट्र ब्याङ्कले भार रुपियाँ कलेक्सन गर्न पठाउँदा त्यो बेला बसिया थिए। उनीहरू अछाममा नबस्ने
ए दुलै नै लिएर ससुराली चाहिँ धेरै जानु भएन?
नै म त कहिले त्यो त गएन।
जाउँ जस्तो लागेन, रहर लाग्दैन थियो?
मलाई ब्याङ्कमा फुर्सदै नहुने।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ हजुरको?
श्रीमान र श्रीमती जन्म जन्मको सम्बन्ध हो। श्रीमान र यो भेट कसरी हुन्छ, जस्तो हाम्रो अहिले भेट भयो नि, हाम्रो पहिले पनि भएको थियो।
पूर्वजन्म।
हजुरसँग मेरो पहिले पनि परिचय थियो, त्यसैले त आज भयो। आज हामी एउटै टेबलमा वार्ता गरेको पहिले पनि भएको थियो। जहाँ अनुभव हुँदैन मनमा, त्यो स्वप्न कहिले आउँदैन।
त्यो पुरा पनि हुँदैन।
जब मनमा अनुभवै छैन त उसँग भेट कसरी होला? जब नयाँ हुन्छ त त्यो संस्कार बन्छ, त्यो पनि अब फेरि त्यो कार्यान्वयनमा गइहाल्छ, परिणाम दिइहाल्छ। यो त मैले नयाँ गरेको, नयाँ केही हुँदैन। जन्म मर्न पुरानै हो, सौर्यमण्डल उयो सबै उही पुरानै हो, तर गतिशील छ।
गति नभएको ठाउँमा आऊ भन्छ हाम्रो पूर्वजले। तिमी गतिशीलमा बस्ने हुनाले रोग व्याध छ, मर्न जन्मनु छ, सुख दुःख दुनियाँभरिको जहिले पनि दुःख पाउँछ। यो गति नभएको ठाउँमा आएर उभ्यौ नि तिमी,
शान्त ठाउँमा।
जहाँ शान्त छ, आनन्द सत छ, जहाँ सत छ, जहाँ चित छ, जहाँ आनन्द छ, त्यो तिमी नै हौ भन्छ हाम्रो पूर्वजले।
र श्रीमान र श्रीमतीको सम्बन्ध पनि,
यही हो सम्बन्ध। अघिल्लो अघिल्लो जन्ममा सम्बन्ध नभएर अहिले भेटै हुन्छ। छोराछोरी पनि यही हो, श्रीमान श्रीमती यही हो, बाबुआमा यही हो।
अनि परिवार चाहिँ के हो जस्तो लाग्छ त?
परिवार भनेको त यो व्यावहारिक सत्तामा बाबुआमा, छोराछोरी, दाइभाइ इत्यादि एउटा परिवार हो। किन हामी कमजोर छौँ, कमजोर भएको हुनाले सहारा खोजेको। जस्तो अहिले बुद्धिको विकास भइरहेको छ नि पश्चिमतिर, खास गरेर बिहा नगर्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहा गरे पनि सन्तान नबनाउने, किन? किन बुद्धिको विकास भयो। आखिर त्यो केटोले सम्झन्छ होला कि मैले मेरो बाको लागि के गरेँ, मेरो आमाको लागि के गरेँ, कुछ नै। त मेरो छोरोले मेरो लागि के गर्छ? समय त गतिशील छ नि, बगिरहेको छ, नितान्त व्यक्तिगत भोग भइरहेको छ, व्यक्तिगत चाहिँ नै कर्म भइरहेको छ। त बुद्धि कम भएपछि पराधीन हुन्छ, बुद्धिमान मान्छेहरू स्वतन्त्र हुन्छ।
त्यो भएपछि सबैले जित्छन् बुद्धि नभएपछि।
अब बुद्धि कम भयो, बुद्धि कम भएपछि अब के चाहियो? लोग्ने चाहियो, श्रीमती चाहियो, छोरा चाहियो, छोरी चाहियो, टाढा छोरा छोरी नदेऊ, नजिकै राखौँ भन्यो, सारा खोज्या त हो नि। त्यो बुद्धिको विकास हुन्छ त यो
अनि छोराछोरी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
सहारा हो, सहारा हो। किन हामी अल्पज्ञमा छौँ नि, हामी अल्पज्ञमा छौँ। तर विदेशतिर त्यस्तो मैले त देखेन।
र साथीभाइ चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
साथीभाइ पनि त्यही हो।
चाहिन्छ साथी चिन्ने?
अब चाहिने भइगयो नि अल्पज्ञलाई, सर्वज्ञलाई चाहिँदैन नि।
आफै साथी, सर्वे सर्वा आफै।
ल, राम एक्लै आएनन्, कृष्ण एक्लै आएनन्, शिव एक्लै। यो के भने जहाँ सर्वज्ञ हुन्छ त्यहाँ एक छ। आत्माको साथी छैन, ब्रह्मको साथी हुँदैन।
यो हरेक पर्वहरू आउँछ हाम्रो। अहिले हुन त धर्मनिरपेक्ष देश भनेर हामी परिचित छ हाम्रो देश। हरेक पर्वहरू आउँछ, चाडबाड आउँछ, त्यसको आफ्नै महत्त्व छ।
त्यो हो नि, त्यो के भने धर्ममा आधारित, सांस्कृतिक परम्परामा आधारित छ। आज के हो? नागपञ्चमी होइन त? एउटा नाग भन्यो, अर्को पञ्चमी पनि भन्यो। मलाई कस्तो लाग्छ भने म किताब पढेको यस्तो उ त होइन, मैले आफैले अन्दाज के गर्छु, नाग भनेको प्राण हो। यो प्राण, श्वास प्रश्वास नाग हो।
श्वास प्रश्वास,
नागको प्रतीक समुद्र मन्थन गर्दाखेरि भन्छन् नि नाग, वास्तवमा समुद्र मन्थन भएन, समुद्र त यही शरीर हो,
यही शरीरको मन्थन भयो।
यही शरीरको ब्याकबोन नै त्यहीको आधार हो। अनि यो आउने जाने प्राणवायुले यो शरीरलाई मन्थन गरिरहेको छ। भित्र जानेमा दानव बसे, बाहिर आउनेमा देव परे, पुच्छरतिर देव परेका छन् नि। अब भित्र जानेमा दानव पर्यो त के खाए? विष पाए। पुच्छरमा त विष हुन्न, देवतिर पर्यो। मतलब हामी भित्र प्राणवायु जाँदा यो विकृत हुन्छ कि। त्यसैले अभ्यास गर्दाखेरि प्राणवायुको शुद्धि गर, मनोमय कोषबाट यो थुल शरीरबाट मुक्त हुन्छौ, अनि मनबाट मुक्त हुन्छौ, बुद्धिबाट मुक्त हुन्छौ, अनि स्वस्वरूपमा आउँछौ भनेर यो चाहिँ नै पाँचवटा मनोमय कोष, विज्ञान, मनोमय, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, यो पाँचवटा कटौराले ढाकेको छ मणिलाई।
हरेक हाम्रो हरेकमा चाहिँ पाँचवटा सङ्केत छ।
एउटा, दुईटा, तिनवटा, चार, पाँच।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। कुरा गर्दा गर्दै हजुरलाई के भन्नु मन छ अन्तिममा?
हजुर हजुर हजुर, केही छैन हजुर। मेरो त रिक्वेस्ट त सबैसँग कस्तो हुन्छ भने जान अन्जानमा म कोही जान्ने त्यस्तो विद्वान विज्ञ केही होइन, तर मैले अलिकता साधना गरेछु, योग गरेछु कि सजिलो छ। योग गर्ने मान्छेहरू निरोगी पनि हुँदो रहेछन्। अनि हुने विषयलाई साधारण सम्झने, भइ त गयो भइ त गयो नि, त्यो घटेको घटनाको समय गइसक्यो, म त अघिल्लो त्योभन्दा अगाडि समयमा आइसकेँ नि। अब त्यो गइसकेको समयको घटनालाई सम्झेर दुखी किन हुने?
छोडिदिने त्यसलाई,
सिद्धिसक्यो नि। समातिरहेर दुःख मात्रै हो, त्यो फल प्रतिफल त केही छैन। आउनेमा चाहिँ नि एउटा प्लानिङ गर्ने कुरा हो, तर त्यसैमा चाहिँ नि ल सुखी दुखी हुने के कुरा। वर्तमान जो छ नि, वर्तमान बोल्दा बोल्दै भूत भएर यस्तो यो व्यावहारिक सत्ता यस्तो कमजोर छ कि त्यसैले अलिकता साधना गरेर वर्तमानमा जाऊ न।
वर्तमानमा रमाउनु सक्नु पर्यो।
वर्तमान भनेको त मेरो हातको सत होइन नि त, त्यो त स्वशासित अवस्था हो। म त द्रष्टा मात्रै हुन्छ कि त्यहाँ।
हजुरले योग सिकाउनुहुन्छ, योग सिकाउनु पनि हुन्छ।
हजुर, मैले कहीँ सिकाएको छैन। साथीभाइहरूले कसैले सोध्यो मैले जानेको रहेछ भने म कोसिस गर्छु।
योगी भएर यहाँको जिन्दगी आजसम्म कुनै पनि रोगी हुनु परेको छैन।
म आजकल यतिको बोल्ने भए त्यो अलिकता योग गरेको हुनाले रहेछ कि म पहिला बोल्दैन थिएँ, चारजना मान्छे दियो भने यताबाट हिँड्थेँ,
बोल्नुपर्छ भनेर
लाटे होइन लाटे
बोल्न नसक्ने।
बोल्ने दिमागमै केही छैन के बोल्नु।
हजुरको कतिजना छोराछोरी? चारजना। हजुरको छोराछोरी चारजना, पाँचजना।
5,
छोरा कति, छोरी कति?
3 छोरा 2 छोरी।
कहाँ हुनुहुन्छ उहाँहरू?
एक छोरी अमेरिका छन्, ज्वाइँ साहब भए छोरी नाति नातिनी अमेरिकै छन्। एउटा यहीँ छन्, काठमाडौँ छन् हामीसँगै। 3वटा छोरा हुन्, तिनटै पढ लेखेका छन्, बुहारी पनि पढ लेखेका छन्, तर नोकरी कहिले पाएको छैन, आफ्नो सोर्स छैन, कसले दिने? किनभने अहिले त लेनदेनको विषय छ नि। त्यो एउटा इन्जिनियर हो, उसले युएनमा नोकरी गर्यो 10 वर्ष।
ए,
माइलो चाहिँ अरू ठिकै छ।
यतै हुनुहुन्छ नेपालमै? अब यहाँसम्म
हजुर,
आएर आफ्नो 83 वर्ष उमेरसम्मका कुराहरू, यहाँसम्म आएर आफ्नो 83 वर्षको उमेरसम्मका कुराहरू चाहिँ हाम्रो सेभेन स्टार 4K टेलिभिजनका हाम्रा सम्पूर्ण दर्शकहरूलाई हेर्न र सुन्नको लागि यहाँले बताउनु भयो। यहाँप्रति एकदम कृतज्ञ छु म।
मेरो त सबै महानुभावहरूमा मेरो निवेदन छ, काँक्रोको बेलो हामी बारीमा लगाउँछौँ काँक्रो, त्यो बेलो आफै उठ्न सक्दैन, त्यसलाई एउटा ठाँक्रो हालिदिनु, त्यो काँक्रोको बेलो ठाँक्रोमा गएर यता काँक्रा फल्छन्, भुइँमै लत्रिरह्यो भने यत्रो यत्रो फल्छन्, त्यहीँ मर्छ। त हामी कमजोर हो, काँक्रोको बेलो जस्तै हामी अल्पज्ञ छौँ। हाम्रो आधार भनेको ईश्वरको नाम हो। त्यो काँक्रोको बेलोको ठाँक्रो जस्तै ईश्वरको नाम ठाँक्रो हो मनको लागि। त्यो ठाँक्रोलाई कहिले नछोड, ईश्वरको नाम कहिले नछोड, कहिले कमजोर पर्दैन।
कस्तो राम्रो कुरो।
जय शम्भो, जय भोले बाबा।
जय शम्भु। हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? कस्तो राम्रो कुरो। जिन्दगी हामी कता खोज्छौँ खुसी, कता गएर रमाउन खोज्छौँ, तर आफूभित्र कसरी रमाउने भन्ने कुरो उहाँले कस्तो प्रष्ट रूपमा भनिदिनु भयो। बुवा आमा, हजुरबुवा हजुरआमाको कुरो एकैछिन भए पनि सुनिदिने गर्नुहोस्, उहाँहरूलाई सम्मान गर्ने गर्नुहोस्, ज्येष्ठ नागरिकको सधैँभरि सम्मान गर्ने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।